Hello and welcome back to my G Family YouTube channel. साथीहरू, हजुरहरूलाई हार्दिक स्वागत छ यस जी फ्यामिली युट्युब च्यानलमा। साथीहरू, आज हामी यस भिडियोमा रहेर CSS मतलब क्यासकेडिङ स्टाइल सिटको बारेमा बुझ्न गइरहेका छौँ र यसमा हामी साथीहरू केही बेसिक कुराहरू सिक्नेछौँ र तपाईँ पनि यो भिडियो हेरेर सिक्नुहुन्छ भन्ने मेरो विश्वास छ। बेसिक कुराहरू है साथीहरू, र यो भिडियो अन्तिमसम्म हेर्नुहोला, राम्रो लागे लाइक सेयर सब्सक्राइब गर्नुहोला है त साथीहरू। हामी सिधै सुरु गरौँ अब हाम्रो भिडियो। साथीहरू, म मेरो कोड स्यान्डबक्समा छु। यसको लागि तपाईहरुले आफ्नो क्रोममा गएर, आफ्नो ब्राउजरमा गएर कोड स्यान्डबक्स टाइप गर्नुहोला र यहाँनिर तपाईले यस्तो इन्टरफेस देख्नुहुन्छ। लगइन गर्नुहोला, साइन इन गर्नुहोला, छैन भने साइन अप गर्नुहोला। र यस्तो इन्टरफेस देखिसकेपछि यस्तो इन्टरफेस देखिँदैन खासमा, यहाँनिर यस्तो देखिन्छ र यहाँनिर एड न्यू स्यान्डबक्स गर्ने हो र यहाँनिर कुन ल्याङ्ग्वेजमा चाहिएको छ क्रिएट स्यान्डबक्स गर्ने। अब मलाई चाहिएको छ भेनिला जाभास्क्रिप्ट भन्ने छ हैन, अहिले मलाई चाहिएको छैन, मैले क्रिएट गरिरहेको छु। यति गरेपछि मलाई तिनवटा फाइल दिन्छ, सरी तिनवटा फाइल दिन्छ र यो तिनवटा फाइलमा मलाई के के चाहिन्छ भन्दाखेरि एउटा स्टाइल.css र index.html चाहिएको छ र म यसलाई डिलिट गरिदिन्छु। CSS लाई डिलिट छ, यसलाई पनि डिलिट गरिदिन्छु। अब त्यसपछि हामीलाई चाहिएको छ यो दुईटा, यो चाहिएको छैन है। अब म यहाँ कन्ट्रोल बी गरेर यो तपाईँपट्टि साइड हटाइदिन्छु र यसलाई मलाई तपाईलाई देखाउनको लागि सजिलो होस् भनेर यसरी स्प्लिट गरिदिन्छु, यसलाई अलिकति सानो बनाइदिन्छु। अब यो index.html मा बोइलर प्लेट एड गर्छु, इन्टर थिच्छु, त्यसपछि ट्याब ट्याब ट्याब। तपाईँले यहाँ देख्न सक्नुभएको छैन होला, म यसरी गरिदिन्छु। र यहाँनिर हामी के सिक्ने भन्दाखेरि CSS learn with G family है, LEARN learn with G family। अब साथीहरू, जति पनि तपाईँले देखिराख्नु भएको छ यो रहेको छ बडी र यो बडीको यो कलर रहेको छ नि व्हाइट, यसरी मलाई अर्कै कलर चाहियो। अर्कै कलर मतलब मलाई चाहिँ चाहियो यहाँनिर है त, ओहो हाम्रो त्यो फाइल CSS भन्ने फाइल यहाँ छ। यो फाइलमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्प्लिट राइट गर्नु छैन। ल यहाँनिर चाहिँ के गर्नुपर्छ भने यसको कलर चाहिँ मलाई अर्कै कलर चाहिएको छ हैन, भने यहाँनिर सेलेक्ट गर्ने के को लागि, बडीको लागि र ब्याकग्राउन्ड कलर चाहिँ मलाई चाहिएन, मलाई अर्कै कलर चाहियो। ल मानौ ब्ल्याक, यहाँ ब्ल्याक हुन्छ। तर यहाँ किन भइरहेको छैन? किनभने हामीले कुनै लिङ्कै गरेका छैन। अर्को फाइललाई त लिङ्क गर्नु पर्यो। लिङ्क गर्नको लागि लिङ्क CSS गऱ्यो भने यहाँनिर style.css भनेर आफै आउँछ। यसलाई हटाइदिने, एउटा फोल्डर ब्याक जाने र मेरो सोर्स फोल्डरभित्र style.css भन्ने छ, लिङ्क भयो, यहाँ ब्ल्याक हुन्छ, ब्ल्याक यसरी ब्ल्याक हुन्छ। र अब यहाँबाट के बुझ्यो भन्दाखेरि यो बडीभित्र हामीले यसलाई सेलेक्ट गरेको, बडी भनेको यो पुरै र यो ब्याकग्राउन्ड कलर मतलब ब्याकग्राउन्ड कलर भनेको यो कलर भयो, यसको कलर चाहिँ ब्ल्याक गर्दै भनौँ, ब्ल्याक भयो। अब यसलाई चाहिँ भनिन्छ प्रोपर्टिज, यसलाई भनिन्छ भ्यालु, यति रहेको छ। सो सिम्पल सिम्पल होइन। अब जस्तै मलाई एउटा सेक्सन चाहियो, सेक्सनमा h1 चाहियो, h1 मा म लेख्छु हाई डियर भनेर लेख्छु। अब यहाँ आउनु पर्यो, किन आएन? किन आएन भन्दाखेरि यसको डिफल्ट भ्यालु ब्ल्याक छ।
अब यसको डिफल्ट भ्यालुलाई चेन्ज गर्नको लागि हामी के गर्नुपर्छ, मैले भनिसकेँ जसलाई चेन्ज गर्ने त्यसलाई सेलेक्ट गर्ने, यो S1 लाई सेलेक्ट गर्नुपर्छ, S1 लाई सेलेक्ट गर्ने। अब कलर, एउटा कलर भन्ने प्रपर्टी छ, कलर भन्नेमा यो एलिस ब्लू भनेर दियो भने यसरी देखिन्छ। अब यो भयो प्रपर्टी, यो भयो भ्यालु, कलरले यसको टेक्स्टको कलर चेन्ज गर्छ S1 हैन। अब एउटा आइडी र क्लास भन्ने छ। आइडी मतलब कुनै स्पेसिफिकलाई मात्र दिने, एउटालाई मात्र दिने, क्लास मतलब सबै। र आइडी इक्वल टु जी फ्यामिली भनेर लेखेँ मैले यहाँ। र अब यतापट्टि एसेस गर्नुलाई चाहिँ के गर्नुपर्छ, एस्ट्रिक र केलाई G family, control C control V G family. अब त्यसपछि यो एउटा सेक्सन छ। अब यहाँनिर म ब्याकग्राउन्ड कलर दिएँ भने के हुन्छ हेर्नुहोस् है त। ब्याकग्राउन्ड कलर ब्लू दिएँ भने यसको यति रहेछ, यति भाग चाहिँ यसले अगटेको छ भनेर बुझ्यो। तर मलाई होइन, अब अर्को प्रपर्टिज पनि छ, विड्थ हाइट भन्ने। विड्थ हाइटले चाहिँ विड्थ यसको लम्बाइलाई जनाउँछ, हाइटले उचाइलाई है त। विड्थ दिएँ मैले, विड्थलाई 50% भनेर दिएँ भने यसको ठ्याक्कै आधीमा आउँछ है त साथीहरू। 50% भनेर दिएँ मैले, 80% यसको ठ्याक्कै आधीमा आयो होइन। अब मलाई के गर्नु छ भन्दाखेरि यसलाई पनि अर्को एउटा डिभले ऱ्याप गरिदिउँ, अर्को एउटा डिभले ऱ्याप गरिदिउँ। यसलाई म माथि लान्छु, सेभ गरेर यसलाई मिलाउँछु होइन। अब विड्थ यसलाई 100% नै गरिदिउँ अहिलेको लागि। विड्थ यसको 100%, 100 भन्दा नि 80 गरिदिउँ है त साथीहरू, 80% र हाइट यसको 50% गरिदिउँ भने के भयो यहाँनिर भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ हाइट यसले कि लिएन, बाक्लो छ है त। यसरी 100 भ्यू हाइट दिएँ, यसले पुरै यसरी लिएको छ हाइट। जस्तै मलाई यहाँनिर 50 चाहियो भने 50 हाइट भइसकेको छ। सायद मेरो नेट स्लो भएर पनि होला नदेखाएको है, देखाइसकेको छ। अब जस्तै यो हामीले यसलाई त दियौँ, यो मतलब यो पुरै, तर यो डिप मतलब यो पनि पुरै होइन नि त। जस्तै मैले भन्न खोजेको अब यहाँनिर चाहिँ हामी यसलाई क्लास दियौँ है त, क्लास भनेर दियौँ, क्लास चाहिँ जिप भनेर दियौँ। अब यसलाई एसेस गर्नको लागि हामीले के गर्नुपर्छ, डट र जिप, यसमा चाहिँ हामीले ब्याकग्राउन्ड कलर दियौँ। म तपाईँलाई देखाइदिन्छु कहाँनिर छ भनेर। ब्याकग्राउन्ड कलर चाहिँ हामी दियौँ यसलाई यो दियौँ है त, देख्न सक्नुहुन्छ यसको पुरै हुँदैन, यो चाहिँ भयो यो पुरै, तर यो डिप चाहिँ यति मात्र छ, यसको कन्टेन्ट जति छ त्यति मात्र। अब यसलाई पनि हामी विड्थ र हाइट दियौँ है त साथी। विड्थ दियौँ 50 पिक्सल होइन, 8 rem दियौँ भने त्यति हुन्छ, र हाइट पनि 8 rem दियौँ भने यसरी देख्न सक्नुहुन्छ। यो हाम्रो कालो चाहिँ बढी भयो, यो एउटा सेक्सन भयो, यो जुन सेक्सन छ यो एउटा सेक्सन भयो ब्लू। अब त्यसपछि यो येल्लो टाइपको चाहिँ हाम्रो अर्को डिप हो, यो सेक्सनभित्रको डिप हो यो, त्यसभित्र चाहिँ यहाँ छ, बुझ्नुभयो। अब यो सेक्सनभित्रको यसलाई यहाँ बिचमा ल्याउने हो भने के गर्नुपर्छ त, त्यसलाई त्यहाँभित्र ल्याउने हो भने हामीले प्यारेन्टलाई चाहिँ डिस्प्ले फ्लेक्स दिनु पर्यो है, जस्टिफाई कन्टेन्ट सेन्टर दिनु पर्यो र एलाइन आइटम सेन्टर दियो भने यो सेन्टरमा आउँछ। फ्लेक्स स्टार्ट भएछ यहाँ, जस्टिफाई कन्टेन्ट सेन्टर हुनुपर्छ अनि सेन्टर आउँछ। देख्न सक्नुहुन्छ यो सेन्टरमा यसको चारैतिरबाट सेन्टरमा आइसकेको छ, यस्तो हुन्छ। अब हामीले के के बुझ्यौँ भन्दाखेरि अबसम्म background color, width, height, display flex, justify content, align item, background color भनेर सिकौँ। अब प्याडिङ र मार्जिन भनेर म यहाँबाट तपाईँलाई बुझाइदिन्छु है त। अब जुन तपाईँले यदि हामीसँग यो एउटा बक्स छ भने, यो बक्स छ भने यो ब्लू देखेर चाहिँ मार्जिन हो र यसको भित्र चाहिँ प्याडिङ हो। मतलब भन्न खोजेको जस्तै यो जी फ्यामिली छ नि, यो हाम्रो कलर ब्लू छ है। अब यदि यो ब्लूबाट बाहिरपट्टि गयो भने चाहिँ त्यो मार्जिन हुन्छ, मतलब मार्जिन 10 पिक्सल। अझ तपाईँलाई राम्रोसित क्लियर देखाउन 100 गरिदिन्छु, 150 गरिदिन्छु, 550 गरिदिन्छु। यो देख्न सक्नुहुन्छ। यो ब्लूबाट बाहिर गयो भने चाहिँ मार्जिन हो। अब त्यसै गरी प्याडिङ भनेको चाहिँ भित्रपट्टि हो, 50 पिक्सल। यी देख्नुभयो, यो ब्लूको यो एरिया चाहिँ ठुलो हो, यो चाहिँ भित्र भयो, यो चाहिँ बाहिर भयो मार्जिन भनेको चाहिँ। र मार्जिनको मलाई दुई साइडमा इक्वल चाहिएको छ, अर्को साइडमा डिफ्रेन्ट चाहिएको छ भने के हाल्ने, दुइटा भ्यालु हाल्ने। यसले चाहिँ जनाउँछ टप बटम र अर्कोले चाहिँ जनाउँछ लेफ्ट र राइट 20 पिक्सल। यसले जनाउँछ लेफ्ट र राइट। यहाँनिर 50 पिक्सलै छ, यता 20 पिक्सल र 20 पिक्सल भयो। यो भनेको अप डाउन, यो भनेको लेफ्ट राइट। अब त्यसपछि चाहिँ मलाई चारैतिर डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु चाहियो हो भने यस्तो हुन्छ। यो 50 पिक्सल टपमा गयो, यो 20 पिक्सल राइटमा गयो, यो 10 पिक्सल बटममा गयो र यो 5 पिक्सल यो लेफ्टमा गयो। यसरी चारवटा भ्यालु दियो भने चारतिर हुन्छ। अब यही भ्यालु हामीले यहाँनिर दियौँ भने के हुन्छ त, यसले पनि सेम भ्यालु क्याच गर्छ। सेम भ्यालु र प्रोपर्टिज भिन्दै, तर भ्यालु इनपुट गर्ने ठाउँ चाहिँ सेम हुन्छ। यति रहेको छ प्याडिङ र मार्जिन। अब यो सेक्सन भनेको तपाईँले बुझ्नुभयो होला। सेक्सन मतलब यहाँ हामीले कुनै पनि छुट्याएको, जस्तै यहाँनिर दियो, यसलाई काट्दिउँ। अब जी फ्यामिली गरौँ र यहाँनिर डिभ बनाउँ। डिभमा जस्तै यहाँनिर सरी कन्ट्रोल जेड गरौँ, कन्ट्रोल जेड हुँदैन रहेछ, के हो यहाँनिर चाहिँ हामी जस्तै ब्रान्ड नेम भन्ने एउटा चाहिँ बनाउँ है त। डिभ डट ब्रान्ड नेम होइन, यहाँनिर चाहिँ जी फ्यामिली लेखौँ र अर्को डिभ बनाउँ, डिभ डट लिस्ट भनेर लेखौँ र यहाँनिर चाहिँ युएल भनिएको छ, अनअर्डर लिस्ट भनिन्छ यसलाई चाहिँ। यो चाहिँ न्याप बार जस्तो क्रिएट गर्नलाई प्रयोग हुन्छ। यसलाई एल यसलाई ए है, यहाँ एस्ट्रिक दियो, यहाँनिर चाहिँ होम लेख्नु र यसैलाई चाहिँ हामी डुप्लिकेट गरौँ है त। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको कलर आएको छैन, फ्यामिलीको कलर आएको छैन। किन भन्दाखेरि यसको अलरेडी ब्ल्याक हुन्छ र ए को चाहिँ ब्लू हुन्छ एङ्कर ट्यागको। त्यसको लागि मिलाउनको लागि के गर्नुपर्छ भन्दाखेरि अब हामी यहाँ कुनै यहाँनिर प्याडिङ मार्जिन चाहिँ डिफल्ट दिइरहेको हुन्छ ब्राउजरले, त्यसैले हामीले यो युनिभर्सल्ली यति चाहिँ गर्नुपर्छ सिएसएस कोड लेख्नु अगाडि है साथीहरू। Margin 0, margin 0, padding 0, box sizing, border box भनेर चाहिँ दिनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ। यदि हामीले यो दिने होइन भने अलरेडी यो ब्राउजरले यसरी प्याडिङहरू दिइरहेको हुन्छ। त्यसैले हामीले जहिले पनि सिएसएस लेख्नु अगाडि चाहिँ यो यति चाहिँ लेख्नु होला, ताकि हामीले कुनै पनि प्रब्लम नआओस् रेस्पोन्सिभमा है त। यति रहेको छ। र मार्जिन 0 हामीले अघि नै हेरिसकेको छौँ। मार्जिन भनेको के, प्याडिङ भनेको के, बक्स साइजिङ, बोर्डर साइज भनेको यो बक्समा हुने है त। अब हाम्रो यो सबै भएको छैन, तर यो हाम्रो सिधा सिधा आएको छ। अब जस्तै यो एङ्करमा अन्डरलाइन आइरहेको छ, तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ कि हुँदैन। अब त्यसलाई एडजस्ट गर्नको लागि युएल, हामीलाई युएल भित्रको हो, एलआई भित्रको, ए भित्रको अन्डरलाइन चिन्नुहुन्छ है। युएल भित्रको, एलआई भित्रको, ए टेक्स्ट डेकोरेसन नोन गऱ्यो भने त्यो जान्छ। ल अन्डरलाइन पनि गर हैन। अब यसको मलाई यदि मैले यहाँनिर टेक्स्ट क्यापिटलाइजेसन भन्ने एउटा थियो, टेक्स्ट डेकोरेसन होइन, टेक्स्ट क्यापिटलाइज, टेक्स्ट ट्रान्सफर्म होला कि text transform upper case, upper case, upper case गरे यसको यो क्यापिटल लेटरमा आउँछ। टेक्स्ट ट्रान्सफर्म भन्ने एउटा प्रपर्टी। त्यसै गरी मलाई यो जी फ्यामिलीमा नि त्यही गर्नु छ भने मैले यहाँ अर्को हाम्रो ब्रान्ड नेम भन्ने छ, क्लासलाई एसेस गर्नलाई डट गर्नुपर्छ, डट पछाडि यो जे दिएको छौँ त्यो लेख्यौँ भने त्यसको एसेस हुन्छ र आइडीको लागि चाहिँ ह्यासट्याग है त साथीहरू। अब यसमा चाहिँ ब्रान्ड नेममा चाहिँ टेक्स्ट ट्रान्सफर्म भनेर लेख्ने, टेक्स्ट ट्रान्सफर्म भनेर, टेक्स्ट ट्रान्सफर्म अप्पर केस भन्यो भने यसको पनि अप भयो। अब मलाई यसलाई र यसलाई चाहिँ मलाई छुट्टा छुट्टै चाहिएको छ भने के गर्ने त, प्यारेन्टलाई छेडखानी गरिदिएँ। यसको प्यारेन्ट के भन्दाखेरि यो जी फ्यामिली डट जी सरी डट जी फ्यामिली गरेँ भने पक्नुहोस् है त, सरी इनलाइन ब्लक गरिदिन्छु मैले। डिस्प्ले मलाई यसलाई यो डिभ छ पक्नुहोस् है त। जस्तै यो सेक्सनभित्र चाहिँ दुईटा डिभ छ, सेक्सनभित्र दुईटा डिभ छ। अब सेक्सन मतलब कति चाहिँ एरिया सेक्सन, त्यो सेक्सन हेरौँ है। जी फ्यामिलीमा सबभन्दा पहिला म तपाईँलाई देखाउँछु कि ब्याकग्राउन्ड कलर भनेर कतिसम्म चाहिँ ओगटिएको छ भनेर। यसले टेक्स्टको अनुसारको ओगटिएको छ, तर हामीलाई यो चाहिएको छ कति भन्दाखेरि पुरै चाहिएको छ। अब विड्थ आइदिनुपर्छ। अब हामीले कतिको एरिया चाहिएको छ भनेर डिफाइन गर्नलाई विड्थ आइदिनुपर्छ। विड्थ 100 भी विड्थ भने हामीले देखे अनुसारको, हाम्रो आँखाले देखे अनुसारको विड्थ चाहियो र हाइट भनेको लम्बाइ भयो भनिसकेको छ। 100 भ्यू हाइट हामीले देखे अनुसारको हाइट यसरी भयो होइन। अब यो डिभ यो दुईवटा छ नि, अब यो ब्रान्ड नेम र उसमा ब्रान्ड नेममा जस्तै ब्याकग्राउन्ड कलर दिएँ मैले, ब्याकग्राउन्ड कलर यसलाई दिएँ मैले कोरल दिएँ होइन। त्यसपछि अर्को हाम्रो रहेको छ लिस्ट भन्ने एउटा, ल यसलाई एउटालाई चाहिँ म तपाईँको लागि आइडी लेखिदिन्छु है त। आइडीलाई एसेस गर्नको लागि चाहिँ ह्यासट्याग लेख्नुपर्छ र लिस्ट। अब यहाँनिर चाहिँ ब्याकग्राउन्ड कलर ब्याकग्राउन्ड कलर चाहिँ यो लिँदा त्यो कर्न फ्लावर ब्लू दिएँ है त। र यति गऱ्यो भने चाहिँ अब तपाईँले बुझ्न सक्नुहुन्छ यो येल्लो भनेको सेक्सन भयो। र अझ बेटर वेले तपाईँलाई म देखाइदिन्छु। यति दिउँ। यो व्हाइट भनेको बडी भयो, यो भनेको येल्लो भनेको सेक्सन भयो र यो भनेको सेक्सनभित्र रहेको दुईवटा डिप होइन। अब यो दुईवटा डिपलाई नि विड्थ हाइट दिउँ है त। यो दुईवटा डिपलाई विड्थ हाइट दिउँ। विड्थ चाहिँ कति दिउँ यसलाई भन्दाखेरि विड्थ दिउँ 5 rem दिउँ होइन, सरी विड्थ हाइट, ल विड्थ हाइट पनि दिनु मिल्छ कि त्यसभित्र। यसलाई हाइट पनि हेरौँ 5 rem। यसो गऱ्यो भने यसले 5 विड्थ र हाइट लिन्छ है। यसरी यसभित्र पनि यसरी यसरी मिल्छ। अब हामीलाई हेर्नु परेको छ यसलाई र यसलाई मलाई सेम लाइनमा ल्याउनु छ भने के गर्ने, यसको प्यारेन्ट इलिमेन्ट भनेको यो भयो। अब यो भनेको जी फ्यामिली भयो। जी फ्यामिली भनेको यहाँनिर डिस्प्ले फ्लेक्स गरिदियो भने, डिस्प्ले फ्लेक्स गऱ्यो भने यो दुइटा यसरी सँगसँगै आउँछ एउटै लाइनमा। अब यसले यो हाइट यसले यत्रो धेरै लिएको छ, त्यो किन लिएको छ भन्दाखेरि हामीले एट्रिब्युट दिएको छौँ होइन। अब यो भित्र त भयो यो यसरी आयो, तर यो भित्र नि मलाई यसलाई पनि सिधा सिधा चाहिएको छ भने के गर्ने भन्दाखेरि प्यारेन्ट इलिमेन्टलाई दिने प्रपर्टिज र भ्यालु। यो लिस्ट छ, आइडी लिस्ट, लिस्टमा हामी युएलमा दिनु पर्यो। युएलमा डिस्प्ले फ्लेक्स गऱ्यो भने यो यसरी आउँछ। तर यो डट डट लाइन आएको छ नि, यसलाई हटाउनु पर्यो भने के गर्नुपर्छ, युएल यसलाई दिनुपर्छ। युएललाई टेक्स्ट डेकोरेसन नन भन्ने प्रपर्टी दियो भने, टेक्स्ट डेकोरेसन नन भनेर दियो भने त्यो dot dot ए सरी लिस्ट स्टाइल दियो भने त्यो डट डट पनि जान्छ। अब प्याडिङ र मार्जिनको कमाल चाहिँ कहाँनिर राख्ने भन्दाखेरि यो अब हामी यो तपाईँलाई बुझाउनको लागि मैले यो कलरहरू दिएको थिएँ, यसलाई हटाइदिउँ। अब यसमा मार्जिन ल्याउनु पऱ्यो भने जस्तो अब यसलाई मलाई यसको बिचमा मलाई डिस्टेन्स ल्याउनु छ भने के गर्ने भन्दाखेरि एलाइन आइटम सेन्टर गऱ्यो भने चाहिँ यो सरी सेन्टर गऱ्यो भने चाहिँ यो यसरी सेन्टर हुन्छ र जस्टिफाई कन्ट्रोल सेन्टर भनेर सेन्टर ए सरी मैले यसलाई कुनै पनि विड्थ हाइट दिएको छैन, त्यही भएर यसले काम गर्दैन। यसलाई काम गर्नको लागि विड्थ हाइट दिनु जरुरी छ है। अब युएल होइन, हामीले यसलाई ल होमको लागि यसलाई प्याडिङ र मार्जिन दिनु पर्यो, किनभने यो सबै टाँसिया छ, यसरी टाँसिया राम्रो देखिएन होइन, कुन हो किनभने यो त एउटै अक्षर जस्तो देखियो। त्यसको लागि हामीले यो ब्रान्ड नेम भनेको छ नि, हामीले ब्रान्ड नेम चुज गरेको छ। अब यहाँनिर मार्जिन दिउँ है त, मार्जिन 10 पिक्सल दियो भने के हुन्छ है, देख्न सक्नुहुन्छ यसले 10 पिसी भएछ, सरी पिक्सल 10 पिक्सल दियो भने यसले यसरी हाम्रो लिइसकेको छ। ल यहाँनिर राइट गरिदियो भने मैले यसले राइटबाट मात्र यसरी लिन्छ, तपाईँले स्पष्ट देखाउनको लागि राइटबाट मात्र यति लिन्छ। र त्यसै गरी यो होमको लागि पनि मलाई त्यस्तै चाहिएको छ भनेपछि होम मतलब एङ्करमा गरे पनि हुन्छ। अब एङ्करमा गरौँ है त, एङ्करमा मार्जिन 10 पिक्सल भनेर लेख्यो भने देख्न सक्नुहुन्छ यसरी 10 पिक्सल लिइसकेको छ यसले। अब मार्जिन भयो, प्याडिङ भयो भने प्याडिङ भनेको भित्रपट्टिबाट भनेको भित्रपट्टि PADDING padding 10 pixel भनेर लेखिदियो भने के हुन्छ त, 10 पिक्सल भन्यो भने यो भित्रपट्टिबाट 10 पिक्सल लिन्छ।
मार्जिन टप गरिदियो, मार्जिन टप भन्ने पनि छ 20 पिक्सल, यसरी 20 माथिबाट लियो 20 पिक्सल। र बेसिक कुराहरू यही नै रहेको छ साथीहरू। तर म यो हरेक यो यस्तो को छुट्टा छुट्टै भिडियो लिएर आउँछु। यस्तो लिस्ट स्टाइल भन्नेको, डिस्प्ले भन्नेको, फ्लेक्स भन्नेको, ट्रान्सफर्म। अहिले चाहिँ सुरुवातको लागि यति सानो इन्ट्रो जस्तो भिडियो निकालेको छु। यदि तपाईँलाई राम्रो लाग्यो र अर्को पर्टिकुलर इलिमेन्टहरूको बारेमा जान्नु छ भने कमेन्ट गर्नुहोला र कतिको तपाईँलाई आवश्यक छ भनेर मैले एउटा बुझ्नुको लागि यो भिडियो निकालेको हो। र तपाईँलाई जान्नु मन छ जी फ्यामिली युट्युब च्यानलबाट भने कमेन्ट गर्नुहोला। र यसपालिको यसमा लाइक चाहिँ 100 रहेको छ र 100 पुरा हो भने त्यो भिडियो निकाल्ने 100 टार्गेट छ, तर त्यति भयो भने अलिक इन्ट्रेस्टेड हुन्थेँ म अझै भिडियो बनाउनुको लागि। सपोर्ट गर्दै गरिदिनु होला भन्दै आज चाहिँ म बिदा लिन चाहन्छु साथीहरू है। सपोर्ट गरिदिनु होला। हस्त, धन्यवाद। जय नेपाल।